Hello guys, welcome to my new blog. आज हामी यसो अब दाजुभाइ घुम्न आएको छ क्या अरे, अब यसो नयाँ ठाउँमा हेर्दै जाउँ के कस्तो छ। बस पार्कमा गाडी कुर्दैछ क्या अरे। हामी चाहिँ यसो अब दाजुभाइ अब घुम्न जानु पर्यो, त्यही कारणले यसो हामी यहाँ बस पार्कमा बस कुरेर बसिरहेको छु। बस आएपछि जानुपर्छ ठाउँमा। यसो आज चाहिँ नयाँ ठाउँ, अब यसो आज हामी कता जानु लागेको भने त्यो ठाउँको नाम त थाहा छैन होइन, अब भ्यू चाहिँ खतरा देख्छ त्यही थाहा छ, अब ठाउँको नाम चाहिँ थाहा छैन। त्यही कारणले अब भ्यू ठाउँ पुगेपछि, भ्यू पोइन्ट पुगेपछि तपाईँहरूलाई देखाउँछु। अहिलेको लागि टाटा बाई बाई।
आज हामी चाहिँ भ्यू पोइन्ट हेर्न भनेर आएको। सो आज चाहिँ सन्डे हो, धेरै दिनपछि आज हामी दाइसँग अब घुम्न आएको छौँ।
ल हामी चाहिँ अब चट्ट भ्यू पोइन्ट देख्ने ठाउँमा जाँदैछ कि अरे।
अब
अब भाइ र म चाहिँ चट्ट लगाएर आइयो। अब अस्ति पनि देखाएको थिएँ यहाँबाट, त्यही कारणले आज यसो यहीँ ओर्लेर हेरौँ न त के कस्तो देख्दो रहेछ भनेर हामी दुईजना चाहिँ आज आएको। अब हेरौँ के कस्तो देखिन्छ, अनि तपाईँहरू पनि हेरेर यसो साथ सपोर्ट गर्नु त्यही भन्न चाहन्छु।
कोही पनि आउँदैन, दाइ र म मात्र बेला बेला हामी मात्र झुक्किन्छौँ। कहिले हामी नै बोकालो गइरहेको हुन्छौँ दुवैजना, हामी नै कहिले कता गइरहेको। अस्ति त हामी चाकामाका पनि गयौँ, घुमेर आयौँ। अनि आज चाहिँ टक्कसँगले यहाँ भ्यू देखाउनु भएर ल्याउनु, अब भ्यू हामी देखाउनेछौँ। त्यहाँबाट अनि हामी मिल्छ भनेदेखि हामी माथितिर पनि जान्छौँ। अब सायद छ भनेदेखि चाहिँ जान मिल्यो भनेदेखि चाहिँ हामी माथि पनि जान्छौँ, नत्र भनेदेखि यहीँबाट हामी फर्किन्छौँ। अब हेर्दै जानु होला तपाईँहरूले पनि। ओके,
ल गाइजहरू, आज चाहिँ हामी फाइनल्ली अब यहाँ के अरे लामिचा डाँडामा आइपुगेको छ क्या अरे, पुरै भ्यू हेर्नको लागि। अब यहाँबाट चाहिँ पुरै इन्डियन होइन, अब एयरपोर्ट हेर्नको लागि चाहिँ यो डाँडामाथि जानुपर्छ अरे। त्यो चाहिँ हामीलाई खासै थाहा छैन, अब बाटो पनि चिनेको छैन होइन। अब साथीहरू थाहा हुनेहरू आज आएको छैन कि, अब हामी दुईजना मात्र आएको थियो, भाइ र म मात्र। हामी चाहिँ अब सानो भिडियो बनाउँदैछु। यहाँबाट चाहिँ जे होस् इडन दामी देख्छ, अब यसो भेकुराहरू पनि देख्न देख्छ। आज चाहिँ मौसम खासै क्लियर भएको छैन, त्यही कारण राम्रोसँग भिडियो देखाएको छैन। अब जे होस् इडन चाहिँ दामी देखिरहेको छ आज, यस्तै छ यहाँको नजाराहरू चाहिँ।
समुद्रहरू यस्तो रमाइलो छैन, समुद्रहरू समुद्रै समुद्र एकदम।
समुद्रहरू पनि बबाल देखिरहेछ। अब त्यही हो, समुद्रहरू पनि बबाल देखिरहेछ। आज हामी यसो दाजुभाइ अब छत्ता लगाएर यहाँ यसो भ्यू हेरौँ कि भनेर अस्ति पनि देखाएको थियो कि यहाँ, अब त्यतिखेर चाहिँ हामी बसमा थियो, त्यही कारणले हामी यहाँ रोक्न सकेनौँ, भिडियो त्यतिखेर चाहिँ खिच्न पाएनौँ। आज चाहिँ फाइनली यहीँको लागि भनेर आएको हामी दुईजना चाहिँ, अनि त्यही कारणले हामी यसो भिडियो पुरै।
के भन्नु चाहनुहुन्छ नि यहाँ नआएकोहरूलाई चाहिँ तपाईँले?
यहाँ नआउनेहरू त अब कुशलमा कोही हुनुहुन्छ भने अब यहाँ जसरी भए पनि आउनु होला। अब यो चाहिँ मेन
लोकेसन चाहिँ कताबाट भन्नु त ल?
यो के डाँडा भन्छ, मिश्र डाँडा रे, मिश्र डाँडा होइन भाइ, पञ्च डाँडा ए, पञ्च जग्गा, पञ्च जग्गा ए, भ्यू पोइन्ट ए होइन, भ्यू पोइन्ट हो कि यो चाहिँ भ्यू पोइन्ट।
जू पोइन्ट, जू पोइन्ट अरे, ए भ्यू पोइन्ट। यहाँबाट चाहिँ धेरै धेरै अब डाँडाहरू यता माथितिर यस्तो छ।
फाइनली अब सब यस नजारा बहुत बवाल छ, बवाल छ यहाँ। यो कुशलमा जो पनि हुनुहुन्छ, नयाँ पुरानो सबैको हुनुहुन्छ, कोही आउनु भएको छैन भने यहीँ आएर यसो नजारा हेर्नु होला।
धेरै रमाइलो।
नजारा देखाइदिउँ भाइ।
भिक्टोरिया त्यता हो, अनि त्यसपछि यता त्यो मरिनहरू, अनि त्यसपछि यता सबै यो लाइक जहाजहरू भिक्टोरियाको लाइक इडन आइल्यान्डकोहरू सबै देखिने। अनि दाइको क्यामराम्यान चाहिँ म एकछिन, अनि दाइले अब हामी यस्तो आइसकेका छौँ।
हामी दाजुभाइ चाहिँ यहाँ पुरै बसिरहेको छौँ।
अब टक्कसँगले भ्यू,
भ्यू हेर्दै मस्त लगाएर भ्यू हेर्दै बसिरहेको छौँ, त्यही हो।
धेरै फोटो पनि खिचिसक्यौँ हामीले, धेरै फोटो पनि खिच्यौँ, धेरै रमाइलो। अनि यता सबै यता चाहिँ अब टुरिस्ट एरियाहरू हो, 5 स्टार होटलहरू लाइक सबै यहाँ चाहिँ भिड। अब भनौँ न यो चाहिँ यो ठाउँलाई चाहिँ कस्तो राम्रो युटिलाइज गरेको है, यस्तो भिड पाखा ढुङ्गै ढुङ्गाको ठाउँलाई चाहिँ धेरै रमाइलो युटिलाइज गरेको।
बवाल छ नि यहाँनिर। सबभन्दा यो हेर्दा चाहिँ मन खतरा खुसी भइरहेको छ बब्बाल के होइन,
यो चाहिँ एकदम समुद्रको बिचैमा बनेको जस्तो छ, दामी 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 इडन आइल्यान्ड।
यस्तो बवाल देखिरहेको छ कि खतरा देखिरहेको छ। यो चाहिँ एकदमै बवाल। ल यही हो नि त नजारा भनेको त होइन, खतरा। ल बवाल देखिरहेको छ यार।
एयरपोर्ट चाहिँ उपर हो, अब यहाँ माथिबाट भने चाहिँ एयरपोर्टबाट हामी सबै देखिन्छ।
एयरपोर्ट चाहिँ उहाँ रहेछ यार। एयरपोर्ट देख्नु त कहाँ, उहाँबाट त हो होइन, त्यही त, त्यही उता अलि उतै रहेछ नि त एयरपोर्ट देख्नु त।
ऊ यो माथि डाँडामा जानु पर्ने
ल इडन आइल्यान्ड चाहिँ खतरा देखिरहेको छ है, आम्मामामा गाइजहरू।
तर यहाँबाट चाहिँ सबै देखिन्छ इन्डिया सबै भ्यू।
ल
अनि के ट्रकको त्यहाँ चाहिँ भिक्टोरिया सिटी उपर हो, त्यहाँबाट चट्ट आउँछ भने ऊ त्यो पङ्खा भनेको चाहिँ उता त्यहाँबाट बिजुली निकाल्ने ठाउँ हो।
ल
परतिर सबै सिपहरू, यो इडन आइल्यान्ड हो सब। यो माथिबाट हामीले प्लेन ल्यान्ड गर्नु लाग्दाखेरि हामी उताबाट नेपालबाट आउँदाखेरि चाहिँ प्लेन ल्यान्ड गर्नु लाग्दाखेरि चाहिँ यहाँ टक्कसँगले यो रेस्टुरेन्टहरू चाहिँ देखिन्छ। यो इडन आइल्यान्ड, यो रेस्टुरेन्ट 5 स्टार है, 5 स्टार
यहाँ चाहिँ 5 स्टारहरू छ,
दामी रमाइलो ठाउँ देखिन्छ। यस्तो सबै देखिन्छ।
खतरा भ्यू यार। हट। ल यही हो भ्यू चाहिँ खतरा देखिरहेको छ। जस मस्त शीतल हावा पनि दामी आइरहेछ। त्यही हो, त्यही भनौँ। हामी चाहिँ चिलमा बसिरहेको छ यहाँ, पुरै पुरै जहाजहरू हिँडिरहेछ त यार है। ल यस्तै छ। आज हामी धेरै दिनपछि यहाँ आयो क्या अरे, खतरै छ। यस्तै छ अब के भन्नु होइन, जे होस् अब रमाइलो लागिरहेछ यहाँ आएर, धेरै खुसी लाग्यो।
ल आजको हाम्रो अब छोटो भ्लग पनि यही अब हामी अब अन्त्य गर्न चाहन्छौँ।
अब त्यही हो, अब हाम्रो भ्लग पनि आज यहीँ।
अन्तिममा तपाईँको भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ ल भन्नु न त।
अब सबैजनाले त्यही हो, माया गरिदिनु। अब यसो भिडियो हेरेर अब जो जो नयाँ हुनुहुन्छ अब लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब यसो माया देखाउनु होला होइन। मैले चाहिँ अब जहाँ गए पनि यसो सानोतिनो भिडियो बनाउने कोसिस गरिरहेको छु, त्यही हो। अब राम्रो नराम्रो भयो भने यसो हेरेर साथ सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु। आजको लागि भिडियो यहीँ टुङ्गिन्छ। Tata, bye bye.